नमस्कार, आज हामी लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा आतंकवादमा लगानी भन्ने विषयमा संक्षेपमा भिडियो लिएर उपस्थित भएका छौँ। शाखा अधिकृत लिखित पत्र विशेष नियमित प्रश्न श्रृङ्खलाको आजको प्रश्न रहेको छ, आतंकवादमा लगानी भन्नाले के बुझिन्छ? यस्तो अवैध क्रियाकलापमा निरुत्साहित गर्न अथवा यस्तो अवैध क्रियाकलापलाई निरुत्साहित गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा के कस्ता प्रबन्धहरू अथवा व्यवस्थाहरू मिलाइएका छन् भन्ने प्रश्न रहेको छ। हामी ढिला नगरिकन विषयवस्तुतर्फ प्रवेश गरौँ। विशेष गरी राष्ट्रिय स्रोत साधनको नोक्सानी र सामाजिक बेइमानी आतंकवादमा लगानी भन्ने एउटा स्लोगनबाट हामी स्टार्ट गरौँ। अवैध रूपमा आर्जित रकमलाई आतंककारी क्रियाकलापमा संलग्न व्यक्ति वा संस्थाको सहयोगका लागि खर्च गरिने रकम नै आतंकवादमा लगानी हो। यसलाई सङ्गठित अपराधको प्रमुख स्वरूपको रूपमा लिइन्छ। यस्तो लगानी मुख्य गरी भ्रष्टाचार, तस्करी, गैरकानुनी हात हतियार ओसार पसार, मानव बेचबिखन, हुन्डी कारोबार, अवैध व्यापार जस्ता कारोबारबाट आर्जित सम्पत्तिलाई पुनः आतंकवादी क्रियाकलापमा लगानी गरिने कार्य हो भनेर हामीले पृष्ठभूमिमा उल्लेख गर्न सक्छौँ। यस्तो कारोबार सामाजिक मेलमिलाप र राष्ट्रलाई हानि गर्ने क्रियाकलापसँग सम्बन्धित छ र यसमा आतंकवादमा हुने लगानी सङ्गठित अपराध हो र यसले मुलुकलाई अस्थिरता र दुर्गतिमा पुर्याउँदछ र यस सम्बन्धमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यवस्थाहरू निम्नानुसार छन् भनेर हामीले चाहिँ राष्ट्रिय व्यवस्थाहरू र अन्तर्राष्ट्रिय व्यवस्थाहरू बुँदागत रूपमा उल्लेख गर्न सक्छौँ। अब राष्ट्रिय व्यवस्थाहरूमा हामीले यसलाई नियमन र नियन्त्रण गर्न नेपाल सरकारले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2076 देखि 2081 सम्म तयार पारेको छ। यो एउटा कार्ययोजना रहेको छ। यो नियमन र नियन्त्रण गर्नको लागि सम्पत्ति शुद्धिकरण, आतंकवादी क्रियाकलापमा वित्तीय लगानी जस्ता विषयवस्तुहरू समेटिएको एउटा कार्ययोजना रहेको छ। संविधानमा आतंकवादलाई निरुत्साहित गर्ने नीतिगत व्यवस्था गरिएको छ। संवैधानिक व्यवस्थालाई पनि हामीले यसमा उल्लेख गर्न सक्छौँ अथवा लिखित पत्रमा प्रायोरिटीको आधारमा सुरुमा संवैधानिक व्यवस्था लेखेर अन्य नीतिगत तथा कार्ययोजनाहरू उल्लेख गर्न पनि सकिन्छ। त्यसै गरी सङ्गठित अपराध निवारण ऐन 2070, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र सङ्गठित अपराध निवारण ऐन र सम्पत्ति शुद्धिकरण सँगसँगै सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2073 र लागु औषध नियन्त्रण ऐन 2033 चाहिँ कार्यान्वयनमा रहेको छ, लागू भएको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। अर्को कुरा, चालु योजना र बजेटमा यस सम्बन्धी क्रियाकलापमा नियन्त्रण सम्बन्धी नीति तथा कार्यक्रमहरू राखिएको हुन्छ। कुनै पनि देशले आतंकवादमा लगानी तथा करप्सन कन्ट्रोलको लागि विभिन्न किसिमका चालु योजना तथा बजेटमा कार्यक्रमहरू तय गरिएको हुन्छ भनेर हामीले यसलाई उल्लेख गर्न सक्छौँ। अब त्यसै गरी संस्थागत व्यवस्थामा सङ्घीय मामिला तथा सङ्घीय व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तथा मातहतका निकायहरू भनेर हामीले संक्षेपमा उल्लेख गर्न सक्छौँ। समय सन्दर्भ अनुसार हामीले रिटर्न तयारी गर्नुपर्ने हुन्छ। धेरै कुरा व्याख्यात्मक रूपमा हामीले उल्लेख गर्न त्यति उपयुक्त र सम्भव पनि हुँदैन। तसर्थ हामीले बुँदागत रूपमा उल्लेख गर्न सजिलो हुन्छ। केही व्यवस्थाहरू अथवा तपाईँको रिटर्नको स्पिड अलिकति बढी छ भने थोरै व्यवस्थाहरू पनि यो बुँदागत रूपमा कुनै नीतिमा भएका प्रमुख व्यवस्थालाई चाहिँ संक्षेपमा उल्लेख गर्न पनि सक्छौँ। अब मानव बेचबिखन ब्युरो, लागु औषध नियन्त्रण ब्युरो अनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग रहेको छ। राष्ट्र बैङ्क अन्तर्गत एन्टी मनी लन्ड्रिङ विभाग जस्ता व्यवस्थाहरू चाहिँ संस्थागत व्यवस्थामा हामीले उल्लेख गर्न सक्छौँ। अर्को अन्य व्यवस्थामा बैङ्कले अनिवार्य रूपमा आवधिक केवाइसी भर्नुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी 10 लाखभन्दा माथिको कारोबार बैङ्क मार्फत गर्दा स्रोत खुलाउनु पर्ने र आधिकारिक कागजात अथवा व्यक्तिगत विवरण अथवा प्रमाणको आधारमा मात्रै भुक्तानी दिनुपर्ने जस्ता व्यवस्थाहरू उल्लेख गरेको छ। अब अन्तर्राष्ट्रिय व्यवस्थाहरू धेरै व्यवस्थाहरू छन्, त्यसलाई हामीले संक्षेपमा फिल्टराइज गरेर उल्लेख गर्न सक्छौँ। जस्तो वायुयानभित्रको आतङ्कवाद विरुद्धको टोकियो अभिसन्धि 1963, यो वायुयानको अथवा यो हवाई आतङ्क जस्ता विषयवस्तुहरूलाई चाहिँ यसले एड्रेस गर्न खोजेको छ। अन्तर्राष्ट्रिय अभिसन्धि पनि रहेको छ र सङ्गठित अपराध विरुद्धको युएनओ महासन्धि 2003 यो एकदम महत्त्वपूर्ण रहेको छ। आतङ्कवादी विस्फोट नियन्त्रण सम्बन्धी युएनओ महासन्धि 1990, युएनओ अन्तर्गत एफएटिएफ को गठन, त्यसै गरी आतङ्कवादमा लगानी सम्बन्धी युएनओ महासङ्घको व्यवस्था, त्यसै गरी आतङ्कवाद नियन्त्रण सम्बन्धी युएनओ, सार्क, बिमस्टेक लगायतका अन्तर्राष्ट्रिय सन्धि, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सन्धि तथा सम्झौताहरू भनेर हामीले उल्लेख गर्न सक्छौँ। अर्को कुरा, बिमस्टेकको बैठकमा आतङ्कवादलाई नियन्त्रण गर्ने प्रतिबद्धता र अन्तर्राष्ट्रिय अपराधी पक्रनको लागि समन्वय गर्न इन्टरपोलको व्यवस्था पनि रहेको छ र नेपाल र भारत बीचको सुपुर्दगी सन्धिलाई पनि अन्तर्राष्ट्रिय स्तरको व्यवस्थाको रूपमा पनि उल्लेख गर्न सक्छौँ।
अब यो प्रश्नको निष्कर्षमा हामीले के उल्लेख गर्न सक्छौँ भने आतंकवादमा लगानी वर्तमान विश्वको क्रस कटिङ इस्यु हो। यसले विभिन्न किसिमको क्षेत्रलाई प्रभाव पार्ने, असर गर्ने गर्दछ भनेर हामीले यसलाई उल्लेख गर्न सक्छौँ। यो सामाजिक, आर्थिक, राजनैतिक रूपमा विभिन्न किसिमका आयामहरूमा रहने गर्दछ। आतंकवादी क्रियाकलापमा आर्थिक तथा भौतिक सहयोग गर्नु आतंकवादमा लगानी हो भने यसमा गरेको लगानीले राज्यको साधन स्रोतको दोहन गर्ने मात्र नभई राज्यमा सुरक्षा चुनौती थप्ने लगायतका समस्या सिर्जना गर्दछ। प्रभावकारी आर्थिक स्थिरता र सुशासनको लागि यो महत्त्वपूर्ण चुनौतीको रूपमा रहन्छ र यसको निराकरणको लागि राष्ट्रिय साझेदारी, आन्तरिक संस्थागत क्षमता अभिवृद्धि र स्रोत साधनको प्रभावकारी उपयोग आवश्यक छ भनेर हामीले यसलाई चाहिँ निष्कर्षमा संक्षेपमा उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।